नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ सहित 18 जना वडाध्यक्षले हिजो काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउनु भएको छ। ज्ञापन पत्र बुझाउनु पर्ने अवस्था कसरी आयो?
अहिले अलिकति अब महानगरपालिकामा संस्थागत रूपबाट सञ्चालन गर्नुपर्ने ठाउँहरू अवरुद्ध भयो। पहिलो कार्यपालिकाको बैठक प्रत्येक महिना हुनुपर्ने थियो। त्यो कार्यपालिकाको बैठक प्रत्येक महिना नभइसकेपछि त्यहाँ निर्णयमा बन्धक भयो। अर्को कुरा प्रशासनिक रूपबाट सञ्चालन गर्नुपर्ने प्रशासन प्रमुख चाहिँ अहिले नभएको अवस्था भएको कारणले गर्दाखेरि हरेक आर्थिक कारोबारहरूमा अहिले रोकावट भयो र यसरी रहिरहेको अवस्था थियो भने स्थानीय जनताले स्थानीय सरकारबाट चाहिँ सेवा सुविधाहरू वञ्चित हुने अवस्था देखिँदै गर्दाखेरि त्यसलाई त्यो बन्धकलाई खुकुवा गर्नुको लागि चाहिँ हामी 18 जना र कार्यपालिका सदस्य 5 जना गरी 23 जनाले एउटा कार्यपालिकाको माग गर्ने हो।
जस्तो अब तपाईँ कांग्रेसनिकट भनौँ न काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षहरूले मात्रै ज्ञापन पत्र बुझाउनु भएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अनि यसमा सहज हेर्ने हो, अब जो जो चाहिँ एउटा व्यक्तिले पनि कार्यपालिका माग्न पाइन्छ इन्डिभिजुअल, किनभने कार्यपालिका सदस्य भएर आइसकेपछि उसको राइट हो। वो राइट भएको कारणले गर्दाखेरि त्यहाँ भएको जुन चाहिँ सेवा सुविधा थियो त्यो वञ्चित भइसकेपछि एकजनाले पनि माग्न पाइन्छ यदि समयमा भएन भने, होइन? समयमा भएको छ भने त उसले माग्न पाएन, समयमा चाहिँ भएन भने त्यो माग्न पाइन्छ। यो चाहिँ समय टलिँदै गयो, अब 3 महिना नै नागिसकेको अवस्था, त्यो कारणले गर्दाखेरि अब हामीले आफ्नो ठाउँबाट चाहिँ त्यो माग्नुपर्ने जायज जस्तो देख्यो र माग्यो।
जुन 18 जना वडाध्यक्ष हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँहरू जस्तो पार्टीको निर्देशन भएर अथवा भनौँ न त्यो चाहिँ सरसल्लाह भएर गर्नुभएको हो कि तपाईँले सबैलाई आह्वान गर्नुभएको थियो यसमा?
यसमा मात्र हामी वडाध्यक्षहरू मात्र बसेर कसैले दिएको निर्देशन अनुसार हामीले काम गरेका होइन। हामी आफै चाहिँ महानगरपालिका सञ्चालन गर्दाखेरि 7 वर्ष 8 वर्षमा पुगिसकेको अवस्था छ भने के राइट के रङ भन्ने कुरा त हामीलाई थाहा छ
तर होइन, मैले भन्न खोजेको जसले हस्ताक्षर गर्नुभएको छ ज्ञापन पत्रमा त्यसमा काङ्ग्रेसबाट निर्वाचित मात्रै वडाध्यक्ष पर्नुको अर्थ भनेको चाहिँ यो संयोग मात्र हो त?
होइन। हामीले अरूसँग पनि चाहिँ कुरा गर्न सकिन्थ्यो। यदि हामी त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै कुराहरू सम्झाउनु पर्ने हुन्छ होइन, लजिकल्ली कुराहरू गर्नुपर्ने आवश्यकता हुन्छ। हामीले जे सोच्छ उहाँहरूको त्यो सोच पनि नहुन सक्ला या हामीभन्दा माथिको सोच होला। त्यो कारणले गर्दाखेरि हामीले बुझाउन सक्ने साथीहरूले बुझाएर यो कुरामा चाहिँ हामीले अगाडि बढायो
तर त्यसरी बुझाउने क्रममा त सबैजना फेरि तपाईँहरू कङ्ग्रेसकै वडाध्यक्ष पर्नुभयो फेरि।
होइन। कङ्ग्रेस हाम्रै, मैले भने नि हाम्रै कङ्ग्रेसको साथीहरूलाई मात्र हामीले बुझाउन सजिलो भयो। हामी यो कारणले यो माग्नुपर्छ भनेको सबैले एकै स्वरमा चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूले सहमति दिएर गयो भन्दा हामी त्यसै कारणले गर्दा हामीले हाम्रै समितिको चाहिँ साथीहरूलाई मात्र हामीले त्यहाँ
हिजै तपाईँहरूले ज्ञापन पत्र बुझाइसकेपछि महानगरका मेयर बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, सायद तपाईँ त्यो विषयमा जानकार हुनुहुन्छ। कसरी हेर्नुभएको छ उहाँको त्यो स्ट्याटसलाई?
उहाँले गलत दृष्टिकोणले हेऱ्यो भन्छु म। अब हामी एउटा आफै निर्णय गर्न सक्ने भएको सक्षम व्यक्तित्व, निर्वाचित व्यक्तित्व, त्यो आफै ती व्यक्तिहरूले नै उहाँलाई त्यहाँ भएका सबै घटनाक्रमहरू भनेर त्यो चाहिँ बुझाइसकेपछि उहाँले अर्को दिशातिर चाहिँ अर्को त्रिशुल चाहिँ हाल्नु नपर्ने थियो। अब त्यो गर्नु उहाँले के सोच्नुभयो उहाँसँगै रहेको कुरा भयो। र जति बेला हामी टेबल टक भइरहेको थियो त्यो बेला चाहिँ नितान्त हामी चाहिँ महानगरको हित र अहितका विषयमा हुन सक्ने सम्भावना घटनालाई चाहिँ मध्यनजर गरिकन हामीले चाहिँ उहाँसँग दोहोरो कुरा गरिसकेपछि मात्र हामीले बुझाएका हौँ। ओके भन्नुभयो र उहाँले चाहिँ पछि अनि पछितिर हामी त्यसमा छलफल गरेर चाहिँ बोलाउँछु भन्नु।
जस्तो प्रमुख प्रशासनिक अधिकृतको विषयमा तपाईँहरूको बुझाइ चाहिँ के हो?
प्रमुख प्रशासकीय अधिकृतको विषयमा अब मेयर र प्रमुख प्रशासकीय अधिकृतको कुरा सम्बन्ध नराम्रो भइसकेपछि एउटा प्रमुख एउटा प्रशासन प्रमुख बिच नभइसकेपछि त्यो चेन्ज हुनुपर्छ भन्ने हाम्रो
जस्तो अब तपाईँहरूको चाहिँ अब यो तलबको विषय पनि छ होइन, तलब लामो समयदेखि रोकिएको छ।
त्यही सबैलाई समस्या छ।
जस्तो अब जस्तो कार्यपालिकाको बैठक माग गर्नुको पछाडि चाहिँ कार्यपालिकाले यसलाई कसरी सर्ट आउट गर्छ त फेरि?
कार्यपालिकामा भइसकेपछि अनि मेयरले यो बाटो निर्धारण पनि गर्छ र यसरी जाँदा हुन्छ, यसरी जानुपर्छ। हामी संयुक्त रूपमा चाहिँ त्यहाँ जे निर्णय हुन्छ संयुक्त निर्णय हुन्छ। अहिले संयुक्त निर्णय भएको अवस्था छैन। अहिले मेयर आफ्नै आफ्नै तरिकाले आफ्नो चाहिँ पहलकर्मी गरिरहेछ, उपमेयर आफ्नै तरिकाले पहलकर्मी गरिरहेछ र हामी आफ्नै तौरले पहलकर्मी गरिरहेछौँ। भनेपछि आफ्नो ढङ्गबाट चाहिँ पहलकर्मी गरेर चाहिँ आज 3 महिनासम्म त्यहाँ समस्या समाधान नभइसकेपछि अब चाहिँ नियमानुसार चाहिँ कार्यपालिका बैठक बस्यो भने त्यहाँ जे निर्णय हुन्छ त्यो सबैको पहलकर्मी हुन्छ भनेर हामी त्यो खोज्छौँ।
जस्तो अहिलेको अवस्थामा महानगरमा जे समस्या आएको छ, प्रमुख प्रशासकीय अधिकृत आउनुभन्दा बाहेकको अरू कुनै विकल्प देख्नु भएको छ तपाईँले?
अरू विकल्पै छैन। अब प्रमुख प्रशासकीय अधिकारी नआइकन उहाँले चाहिँ बजेट विनियोजित गर्न सक्नुहुन्न। अब बजेट विनियोजित गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतसम्म मात्र छ। त्यो भएको प्रमुख प्रशासकीय अधिकृत विहीनको अवस्थामा काठमाडौँ महानगरपालिका अगाडि बढाउन सक्ने अवस्थै
अब तपाईँहरूले देख्नुभएको विकल्प चाहिँ के हो त यसमा?
चेन्ज हो, अर्को कार्यकारिणी पठाइदिने हो।
अहिलेको जुन अनुसन्धान अथवा छानबिनमा रहेको भनिएको छ, उहाँको विषयमा केही निर्कुल नभइकन त फेरि मन्त्रालयले नपठाउने भन्ने कुरा अगाडि सारेको छ।
अब मन्त्रालयले जे भन्छ त्यो थाहा छैन मलाई। हामी केही कारणले गर्दाखेरि हामी भनेको चाहिँ मेयरको स्वामित्वमा रहेको मेयर अध्यक्ष, उपमेयर उपाध्यक्ष र हामी सदस्य भएको कारणले गर्दाखेरि अध्यक्ष, उपाध्यक्ष र सदस्यहरूले नै एक मुष्ट निर्णय गरिसकेपछि त्यो नै काठमाडौं महानगरपालिकाको निर्णय सक्छ र त्यो त्यसैलाई नै मध्यनजर गरिकन कसरी चाहिँ यो गाँठो फुकाल्ने भन्ने हामी लाग्न खोजेको।
तपाईँ आफै पनि महानगरपालिकाको प्रवक्ता हुनुहुन्छ होइन? यो समग्र विषयमा महानगरपालिकाका मेयरसँग कसरी कोअर्डिनेसन गरिरहनु भएको छ?
मैले धेरैपल्ट कोअर्डिनेसन गरिसकेका छु। यो विभिन्न चाहिँ निकायसँग पनि कोअर्डिनेसन गरेका छौँ। सबैसँग गर्दाखेरि पनि आज हामीले चाहिँ यसको चाहिँ निकासा निकाल्न नसक्नुको कारणले गर्दाखेरि चाहिँ यो बाध्य भएर चाहिँ म मेयरलाई अनौपचारिक रूपबाट पनि यो कार्यपालिकाको बैठक माग गरेका हो। अनौपचारिक रूपमा पनि हामी कार्यपालिकाको बैठक बसौँ भनेर भनेका हो। त्यो यति कुरा गर्दै गर्दाखेरि पनि यो हुन नसकिसकेपछि लिखित दिँदाखेरि चाहिँ कमसेकम चाहिँ सन्देश जाओस् कि काठमाडौँ महानगरपालिकामा कार्यपालिकाबाट नै यो कुराहरू चाहिँ सल्टाउनुपर्छ भन्ने कुराहरू सन्देशमूलक रूपमा चाहिँ जानको लागि चाहिँ हामीले त्यो सबैलाई जानकारी हुने गरिकन हिजो ज्ञापन पत्र दिए।
तपाईँलाई लाग्छ कार्यपालिका बैठक आह्वान हुन्छ? अब
अब हामीले माग गरेका छौँ, बहुमत सदस्यले माग गरिसकेपछि त्यो हुनु पनि स्वाभाविक हो, त्यो विधानमै गएको कुरा हो।
कति समय भयो कार्यपालिका बैठक नबसेको चाहिँ तपाईँहरूको?
3 महिना, हजुर, प्रत्येक महिनामा एकचोटि हुनैपर्ने छ।
3 महिना भइसक्यो। सो नि अब तपाईँले वडाध्यक्षको रूपमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि चाहिँ के के समस्याहरू झेलिरहनु भयो परेको छ?
आर्थिकसँग जोडिएका कुनै पनि काम गर्न सकिरहेको छैन।